चाँडै गर्छौँ, यति पर्सेन्टसम्म दिन सक्छौँ भनेर वर्तमान अध्यक्षले आजको एजिएममा राख्नु पर्यो।
अर्को एजिएम टाइमली होस् र त्यसको प्रतिफल यो सालको एजिएममा 2 वर्षसम्म जोडेर आउँछ है भन्ने किसिमको एउटा आश्वासन, कमिटमेन्ट आयो भने।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अर्थसंसार.com। हिमालयन जनरल इन्सुरेन्सले आफ्नो 25औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। आज अर्थात् असोज 6 गते काठमाडौँको बबरमहलमा रहेको कार्की व्याङ्केटमा साधारण सभा भएको थियो। उक्त सभाले 2074-75 को वासलात नाफा नोक्सान हिसाबलाई पारित गरेको थियो। सभामा नयाँ सञ्चालक समितिको निर्वाचनको पनि विशेष सूची रहेकोमा 5 जनाको पदमा 5 जनाको मात्र उम्मेदवारी परेको हुँदा 5जना निर्विरोध निर्वाचित भएका थिए। हेरौँ साधारण सभाका झलकहरू।
सर्वप्रथम त यसपालि साधारण सभा ढिलो हुन गएकोमा चाहिँ क्षमा प्रार्थी छौँ। त्यसको कारणहरू त धेरैलाई यहाँ चाहिँ थाहा पनि होला। यो अकाउन्टिङ सिस्टमको चाहिँ नि चेन्जेसहरू आएको हुनाले चाहिँ नि त्यसको लागि चाहिँ अलिकति समय लिएको छ। अब चाहिँ म चाहिँ कार्यक्रम अनुसार चाहिँ नि प्रतिवेदन चाहिँ प्रस्तुत गर्न चाहन्छु संक्षिप्त रूपमा। श्री आदरणीय शेयरधनी महानुभावहरू, यस हिमालयन जनरल इन्सुरेन्स कम्पनीको 25औं वार्षिक साधारण सभामा उपस्थित सबै शेयरधनी महानुभावहरू तथा आमन्त्रित विभिन्न संस्था प्रतिनिधि अतिथिहरूलाई यस कम्पनी तथा म आफ्नो तर्फबाट स्वागत एवं अभिवादन गर्दछु। शेयरधनी महानुभावहरू, यस सभामा कम्पनीको आर्थिक वर्ष 2074-75 को विस्तृत वार्षिक प्रतिवेदन यहाँहरू समक्ष वितरित भइसकेको हुँदा अब 2074-75 को संक्षिप्त आर्थिक गतिविधि र अब 75-76 को प्रगति विवरण प्रकाश पार्न चाहन्छु। शेयरधनी महानुभावहरूबाट राय सुझाव सभा समक्ष प्रस्तुत गर्नुहुने नै छ र वार्षिक प्रतिवेदन अनुमोदन हुनेमा हामी विश्वस्त छौँ। श्री बीमा समितिको निर्देशन अनुसार यसै आर्थिक वर्षदेखि नेपाल वित्तीय प्रतिवेदन मान NFRS अनुसार वित्तीय विवरण तयार गरिएको छ। वित्तीय विवरण तयार गर्नु अघि लायबिलिटी एडिक्वेसी टेस्ट तथा एक्चुरियल गर्नुपर्ने व्यवस्था भएकाले वार्षिक साधारण सभा सम्पन्न गर्न ढिलाइ भएकोमा हामी क्षमा प्रार्थी छौँ। शेयरधनी महानुभावहरूको सुझाव अनुसार कम्पनीले शाखा कार्यालयहरूको विस्तार गर्नमा प्राथमिकता दिएकाले रिटेल बिजनेसमा वृद्धि भई कम्पनीको खुट धारण नेट प्रिमियम बढ्न गएकाले गत वर्षको तुलनामा यस वर्षको नाफामा सकारात्मक प्रभाव परेको छ। साथै आगामी वर्षहरूमा डिजिटल प्लेटफर्मको माध्यमबाट रिटेल बिजनेस अझ बढाउने सोचका साथ अगाडि बढेको कुरा शेयरधनी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2074-75 मा कुल प्रिमियम आम्दानी 1 अरब 19 करोड 9 लाख 76 हजार आर्जन भएको छ। गत वर्ष कुल प्रिमियम रु 1 अरब 31 करोड 92 लाख आर्जन भएको थियो। साथै आर्थिक वर्ष 75-76 को आसार मसान्तसम्ममा कुल प्रिमियम सङ्कलन रु 1 अरब 45 करोड भएको समेत यसै वार्षिक साधारण सभामा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 74-75 मा सञ्चालन नाफा मध्ये आयकर व्यवस्था रु 6 करोड 9 लाख कटाउँदा रु 14 करोड 11 लाख खुद नाफा आर्जन भएको छ। गत वर्ष आयकर पछिको खुद नाफा 9 करोड 85 लाख थियो। अब 74-75 को तुलनामा समीक्षा वर्षमा रु 4 करोड 26 लाखले खुद नाफामा वृद्धि भएको छ। यसै वर्षदेखि नेपाल वित्तीय प्रतिवेदनमा NFRS पहिलो पटक लागू भई वित्तीय विवरण बनाउँदा विभिन्न नियमनकारी कोषहरूको समेत व्यवस्था गर्नुपर्ने भएकाले यस वर्षको नाफाबाट शेयरधनीहरूलाई बोनस सेयर र नगद लाभांश वितरण गर्न नमिल्ने भएको शेयरधनी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। साथै त्यसको सकारात्मक प्रभाव आब 75-76 को वित्तीय विवरणमा पर्न जानेमा हामी विश्वस्त छौँ। साथै बीमा समितिको निर्देशन बमोजिम आर्थिक वर्ष 74-75 देखि नेपाल वित्तीय प्रतिवेदन मान NFRS अनुसार तयार पारिएको वित्तीय विवरण प्रस्तुत गर्नुपर्ने व्यवस्था भएकाले सोही अनुसार तयार पारिएको विस्तृत प्रस्तुत गरिएको छ। धन्यवाद। म चाहिँ खालि जानकारीको लागि मात्रै, यो अहिले आजको मितिमा हाम्रो चाहिँ 28 वटा स्थानहरूमा चाहिँ हाम्रो कार्यालयहरू चाहिँ स्थापित भइसकेका छन्। हाम्रो कर्मचारी सङ्ख्या 170 पुगेको छ र 76-77 को चाहिँ 2 महिनाको कारोबार करिब 15 करोड लागेको छ।
हाम्रो यो 25वां वर्ष हो। 25वां वर्ष भनेको रजत जयन्ती वर्ष हो। रजत जयन्ती वर्षमा दुईटा तिनटा कुरा चाहिँ गएर हामीले सम्झिनै पर्दछ। पहिला त हामीलाई बच्चा अवस्थादेखि यो अवस्थासम्म पुर्याउनलाई सहयोग गर्ने ती संस्थाको अध्यक्षज्यूलाई पनि सम्झिनै पर्दछ। त्यस कारणले उहाँको एचिभमेन्ट र उहाँले गर्नुभएको गाइडेन्सको लागि रेकर्ड अफ एप्रिसिएसन पेश गर्दछु र त्यसलाई रेकर्ड गरिदिनको लागि पनि अनुरोध गर्दछु। एउटा कुरा यो। दोस्रो कुरा, अहिलेसम्म 25वां वर्षमा लागेको थियो अध्यक्षज्यूले केही न केही त दिनुहुन्छ हामीलाई। त्यो केही न केहीको रूपमा अध्यक्षले दिने चाहिँ गएर डिभिडेन्ड एउटा हो, त्यसपछि केही न केही भनेको एउटा सानो चाहिँ गएर खादा भए पनि दिनुहुन्छ कि जस्तो लागेको थियो, तर त्यो पनि चाहिँ हामीले पाएनौँ। त्यो दिनलाई त केही गाह्रो थिएन होला। त्यस कारणले त्यतापट्टि पनि अझै म त भन्छु, हाम्रो जन्म जयन्ती आजको दिन होइन, आज एजिएम मात्रै हो। त्यस कारणले जन्मदिन पारेर 25वां वर्षसम्म कन्टिन्युस गर्ने यी सबै सेयरधनीहरूलाई केही न केही दिनु पर्ला र त्यसको साथसाथै एउटा भव्य भोजको पनि म अनुरोध गर्दछु। किनभनेदेखि हामी डिजर्भ पनि छौँ। 25 वर्षसम्म चाहिँ भन्दाखेरि छोरोले बाउसित पनि माग्न हुन्छ, बा आ 25 वर्ष जुल, आ दन भए माल भनेर पनि भन्न पाइन्छ जस्तो लाग्छ। त्यस कारणले सबै सेयरधनीको तर्फबाट म अध्यक्ष महोदयलाई यही दन भोमाल भन्ने कुराको अनुरोध गर्दै दुई तिनवटा कुराहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा कुरा त हाम्रा नियामक निकायले अब सारा सेयरधनीले अङ्ग्रेजी नै बोल्नुपर्छ, अङ्ग्रेजी नै बुझ्नुपर्छ र अङ्ग्रेजीमा नै हामी चाहिँ गएर प्रतिवेदन पेश गर्न लाउँछौँ। त्यो प्रतिवेदनलाई तिमीहरूले अङ्ग्रेजीमै बुझ्नुपर्छ भन्ने इन्स्ट्रक्सन दिएको हो कि नभएदेखि नेपालको कानुनले यो मिलेन है। यस कारणले कतैतिर भएर पनि कठिनाइ पर्दछ। किनभनेदेखि नेपालको कानुनले प्रतिवेदन पेश गर्दाखेरि पहिला नेपाली नै पेश गर्नुपर्छ। किन हामीले यसलाई अन्यथा गर्यौँ? हामी 25वां वर्षमा चाहिँ गएर यो कुरा अलिकति मिलेन कि हामीले भन्न जानेनौँ कि हामीलाई सजिलो जवाब छ। एनएफआरएसको कारणले तिमीलाई अङ्ग्रेजीमा प्रतिवेदन दिने र you have to understand र जतिसुकै भए तापनि अङ्ग्रेजीमै बुझ्नुपर्छ। यो अन्याय भयो। नेपालमा नेपाली बुझ्ने नै चाहिँ पनि कम्ती होला, सम्पूर्ण क ख जान्ने नै पनि कम्ती होला। त्यसमा पनि अङ्ग्रेजी बुझेर अङ्ग्रेजी एनएफआरएसको रिपोर्ट अध्ययन गर्न सक्ने त बहुतै कम्ती सेयर होल्डर हुनुहोला। विथ ड्यु रेस्पेक्ट मैले सेयर होल्डरलाई डिस्काउन्ट गर्न सकेको होइन, तर म त भन्छु सेयर होल्डरले बुझ्ने किसिमको वासलात तयार गरियोस्, एनएफआरएस तयार गर्नुहोस्, तर सेयर होल्डरले बुझ्ने किसिमको वासलात तयार गर्नुहोस्। आजभन्दा 90 वर्ष अगाडिदेखि सेयर होल्डरले पढिआएको छ, पहिला चाहिँ गएर सेयर पुँजी यति छ भनेर लेख्ने गरेको छ। यो कुरालाई किन चाहिँ गएर लटर पटर गरेर देखाइदिने? 90 वर्षदेखि मेरो बाउले यस्तै सिकायो, मैले यस्तै जाने र त्यसको साथसाथै मेरो छोरोले पनि यस्तै जान्छ, नातिले पनि यस्तै जानिरहेको छ। अब बिचमा चाहिँ गएर ब्यालेन्स सिट भन्दाखेरि कताबाट के पढ्ने कुरा नपरोस्। जुन कुरा यहाँहरूले क्वार्टरली प्रोग्रेस रिपोर्टमा देखाउनुहुन्छ त्यस्तै गरिकन हामीलाई चाहिँ सरल तरिकाको 10 लाख फिगरहरू दिनुहोस्, अरू डिटेल्समा चाहिँ भित्र जतिसुकै कम्प्लिकेटेड राखे पनि हुन्छ। त्यसको लागि म नियामक निकायसित विनम्र अनुरोध गर्दछु, यसलाई चाहिँ अन्यथा नदिनको लागि।
पनि अनुरोध गर्दछु। दोस्रो कुरा, 25वां वर्षमै नै चाहिँ गएर नेपाली सोसाइटीमा 25 वर्ष पुगेपछि बाउआमाको एउटा पिर लाग्न थाल्छ। छोरी भएदेखि अब बिहा गरिदिने बेला भयो, छोरा भएदेखि अब बुहारी लिएर आउने बेला भयो। त्यो 21 वर्षदेखि 25 वर्षकै उमेरमा गरिन्छ। हामी पनि 25 वर्ष पुग्यौँ, अब मलाई पनि कता कता चाहिँ गएर अलिकति औडा हुन थाल्यो, हामीले पनि बिहा गरिदिने पर्छ कि जस्तो लागेको छ। त्यस कारणले ए बुढोले बिहा गर्नु खोज्यो होइन, अमृत नागरिकले त नाति नातिनीसम्म भइसकेर पनातिको मुख देख्ने बेलामा बिहा गर्नको एक्सपेक्ट गर्दैन। तर संस्था, जुन संस्थामा चाहिँ गएर अहिलेको उमेरसम्म पनि आफ्नो एडभाइस पेस गरिरहेको छु, त्यसको लागि चाहिँ भन्छु कि बिहा गर्ने बेला भयो होला। प्रत्येक नदीले आफ्नो सोर्सलाई मात्रै हेरेर अगाडि समुद्रमा गएर मिल्न सक्छु भन्दैन। त्यो हरेक घुम्तीमा प्रत्येक नदीले आएका अरूलाई पनि मिसाएन भने त्यो समुद्र पुग्नुभन्दा अगाडि नै सुकेर गइसक्छ। त्यस कारणले हामी पनि मिसाउँ है, कसैलाई मिसाउनु पर्छ, हामी नै सिधो चाहिँ गएर मिसिनाउ गर्नु। तर जतिसुकै मिसाए तापनि नारायणी बन्ने हो भनेदेखि काली र त्रिशुली नमिलिकन नारायणी बन्दैन। त्यस कारणले म त अब नारायणी बन्ने बेला पनि भयो जस्तो लाग्दछ।
एनएफआरएस को लेखा पद्धतिले गर्दा नै सबै इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ अप्ठ्यारो परिस्थिति बनाएको र त्यसको ढिलाको बावजुद पनि हाम्रो आज गएर यो 25औं वार्षिक साधारण सभा हुन गइरहेकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो वर्ष अब हामीले सबैको, हामीलाई मात्रै होइन, हरेक सबै कम्पनीहरूलाई यही व्यवस्था भएको हुनाले हामीले त्यति पाउनु छैन, तर आशा छ अब आगामी वर्ष चाहिँ नि अब यो पक्कै पनि अब सिस्टममा आइसकेको छ। अब आगामी वर्ष चाहिँ नि सायद पहिला पहिला पनि सायद कुनै बेलामा यो हाम्रो कम्पनीले समयमै सायद सबै कम्पनीभन्दा अगाडि नै साधारण सभा गर्ने चाहिँ नि र एउटा चाहिँ नि कन्टिन्युै पहिला पहिला चाहिँ नि लाभांश आइराखेकै हो। यो वर्ष यो कारणले आउन सकेन र सम्भवतः अब यसलाई नै पुरानोलाई निरन्तरता दिँदै सम्भवतः यही वर्षमा नै यसलाई चाँडै नै साधारण सभा गर्नलाई अनुरोध गर्दै अब त्यस बेलामा प्रतिफल पनि राम्रो, किनभने हाम्रा सबै एनआरएफको सिस्टमबाट प्रोभिजनहरू नयाँ व्यवस्थापनहरू गर्नु, नयाँ चाहिँ सिस्टम गठन गर्नुपर्ने हुनाले चाहिँ त्यतातिर गए सम्भवतः अब आउँदो वर्षहरूमा गर्नु पर्दैन। त्यस कारणले बढी नै प्रतिफल आउने अपेक्षा साथ गर्नेछ भन्ने चाहिँ अपेक्षा लिन्छु र व्यवस्थापन र सुझाव गरिदिने अनुरोध गर्न चाहन्छु। र धेरै कुरा सबै कुरा चाहिँ हाम्रो आदरणीय अफिसरले भनिसक्नुभयो र त्यो वास्तवमा त्यो गरेर अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा अध्यक्षज्यूले एउटा समयको महत्त्व बुझेर अहिले ब्याङ्कका हाम्रो भने सबै डिटेलीमा पढ्ने प्रतिवेदनमा यो प्रतिवेदन सबैमा डिटेलीमा राख्नु अनुसार अध्यक्षज्यूले सबै बोल्नु एउटा मेसेज समयकामना बधाई शुभकामना दिनुहोस् भने जस्तै एउटा त्यसै अनुरूप चाहिँ एउटा समयको अत्यन्त महत्त्व बुझेर उहाँले 5 मिनट बोलिसक्नु भएको छ भने हामी वक्ताले पनि यसलाई धेरै व्याख्या गरिरहनु पर्ने जस्तो लाग्दैन मलाई, किनभने यो गएको असार मसान्तभन्दा नि अगाडि असार मसान्तको रिपोर्ट भएको हुनाले यो भित्र गएर चाहिँ हामी त्यति अगाडि बढिरहनु पर्छ जस्तो लाग्दैन। तर सरस्वती मैले हेरेँ, हेर्दाखेरि किनभने व्यवस्थापनलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो व्यवसाय प्रमुख कार्यालय व्यवस्थापनले चाहिँ मिहिनेत गरेको छ। हाम्रो अब डिभिडेन्ड दिन नपाइए पनि हाम्रो अहिलेको वर्षहरूमा चाहिँ सबैभन्दा चाहिँ हाम्रो चाहिँ खुद नाफा अथवा चाहिँ कुल नाफा अथवा चाहिँ हाम्रो चाहिँ पोलिसीहरू इत्यादिमा चाहिँ वृद्धि गरेको चाहिँ ल्याएको एउटा मलाई राम्रो लाग्यो। मैले सरस्वती हेर्दाखेरि म त्यसो भएर व्यवस्थापनलाई पनि एउटा हामीले सपोर्ट गर्नुपर्छ। म धन्यवाद चाहिँ दिन चाहन्छु वस्तुगत अध्ययन र विश्लेषण गर्दाखेरि। र अब प्रतिवेदनभित्र गएर धेरै लामो कुरा भएर यहाँको अमूल्य समय पनि लिइरहनु पर्ला जस्तो लाग्दैन। र म एउटै कुरा चाहिँ हाम्रो अलिकति हाम्रो एउटा कमाउने अवसर अहिले अस्ति अर्थमन्त्रीजीले भन्नुभएको जस्तो हाम्रो यो पेज नम्बर 103 मा छ सेयर लगानीहरू, त्योमा चाहिँ अलिकति लास्ट इयर पनि मैले हेरेँ, अहिले पनि त्यस्तै छ। यसलाई चाहिँ अलिकति हाम्रो पाउने भयो। यसबाट पनि अहिले अस्ति अर्थमन्त्रीजीले भने जस्तो अहिले चाहिँ यता हाम्रो सेयरको चाहिँ तल घट्ने क्रम रहिरहेछ। त्यस कारणले अहिले चाहिँ होइन भर्सको अहिले अलिकति सँगसँगै यसमा लगानी बढाएर अब आउँदो सम्भवतः अहिले अर्को वर्षतिर यसले चाहिँ वृद्धि हुने गरेको छ, त्यसबाट पनि बढी कमाउन सकिन्छ। र आगामी वर्ष वृद्धि भयो भने यसलाई भइसक्यो किनबेचको प्रक्रियालाई पनि राख्नु पऱ्यो। यो 2 वर्ष 1 वर्ष त्यो आइरहँदाखेरि हामी त्यो चाहिँ भएन, अलिकति नाफा भयो भने एउटा यसो हेर्ने व्यवस्था पनि म आदरणीय सुशील सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु। उहाँ पनि एकदम सेयर मार्केटमा अत्यन्त हुनुहुन्छ, उहाँलाई मैले यसो गर्दाखेरि पनि यसबाट पनि हाम्रो कम्पनीले कमाउन सक्छ। र अहिले चाहिँ धेरै राम्रै घोषणा गरिरहेछन्, तैपनि सेयर मार्केट बढ्न सकिरहेको छैन। हामीलाई दुर्भाग्यवश यो राजनीति भनौँ अथवा यो कुन चाहिँ नि कहाँनिरबाट चाहिँ अहिले सेयर मार्केटलाई दशा लागेको छ। अहिले चाहिँ फलना घोषणा गर्छन्, यत्रो यत्रो चाहिँ 20, 22, 25% गर्ने घोषणा गरिरहेछन्, उसको चाहिँ त्यसको चाहिँ त्यही दिन चाहिँ सेयर मार्केट बजारमा घटिरहेको छ। पहिला पहिला डिभिडेन्ड यति दिने भन्न साथ भाउ बढ्थ्यो, अहिले ठ्याक्कै उल्टो हुन लागिरहेछ। यो के भएको हो? त्यस कारणले हामीले पनि विशेष गरेर यो गर्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
कुनै कुनै संस्थाहरूमा चाहे यो इन्सुरेन्स सेक्टरमा होस् अथवा बैंक वित्तीयमा यो लगानीकर्ताहरूलाई ट्याक्सको भारी जुन बोकाउनु भएको छ त्यस्तो चाहिँ अलिकति हामीले कमसेकम थोरैभन्दा थोरै सानोभन्दा सानो रकम पनि विभिन्न ठाउँमा गएर विभिन्न बैङ्कमा गएर पैसा बुझाउनु पर्ने हुनाले अब आइन्दा चाहिँ त्यस्तो किसिमको ट्याक्सको भारी नबोकाउनेतर्फ पनि तपाईँलाई यसै सभाबाट ध्यान आकृष्ट गराउँदै मैले भने जस्तै कमसेकम नगद लाभांश र बोनस लाभांश बराबर रेसियोमा ल्याउनु हुनेछ भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। र तपाईँको यो प्रतिवेदनमा पेज नम्बर 120 मा बिमा समितिले विभिन्न किसिमका निर्देशहरू त्यहाँ दिनुभएको छ। अब आगामी वर्ष यस्ता चाहिँ कमभन्दा कम तपाईँका अन्डरराइटिङका कुराहरू र लगायत 8-9 वटा बुँदाहरू दिनुभएको छ, त्यो कमभन्दा कम हुनेतर्फ तपाईँको ध्यान आकृष्ट गराउन चाहन्छु अध्यक्ष महोदय। र तपाईँलाई यो अहिलेको जल्दो बल्दो बाली बिमातर्फ पनि हामी लाग्ने कि जस्तो पूर्वी चितवनमा यो प्रख्यात किवी खेती, अस्ट्रिच खेती र हुम्ला जुम्लामा स्याउ अहिले जुन पत्र पत्रिकामा पनि आइराखेका छन्, सधैँ जस्तो न्युज बनिराखेका छन् र काभ्रेमै रुद्राक्षको खेती, बोधिचित्तको खेती भनेर जुन आएको छ त्यतातिर पनि हामी पनि लाग्ने हो कि भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहन्छु अध्यक्ष महोदय। र एउटा यो पत्रिकाको बारेमा पनि यही सभाबाट अलिकति ध्यान आकृष्ट गराउन चाहन्छु। अर्थसंसार.कमले हामी जस्ता शेयरधनीले विभिन्न ठाउँमा उठाएका आवाजहरूलाई, एजेन्डालाई जुन प्रष्ट रूपले राखिराख्नु भएको छ त्यस्तो पत्रिकालाई पनि यसै सभाबाट बधाई धन्यवाद ज्ञापन गर्दै यो हिमालय जनरल इन्सुरेन्सको वार्षिक साधारण सभाको सफलताको कामना गर्दै मेरा छोटा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अर्थ संसार, अघि मेरो साथीले भन्नुभयो, अर्थ संसारले जुन योगदान पुर्याइराखेको छ साधारण सेयर होल्डरहरूको आवाजलाई चाहिँ अगाडि ल्याउन, त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन्छु र यसको लागि थप्ली बजाएर तपाईँहरू सबैले चाहिँ धन्यवाद उहाँहरूलाई दिनुहोला। र अर्को कुरा के छ भने यो सेयर होल्डर मित्रहरू, आज हामी सानो सङ्ख्यामा उपस्थित भए तापनि आजको दिनले विशेष महत्त्व किन राख्छ भने आज हामी त्यस्तो कम्पनीको साधारण सभामा बोल्दैछौँ जुन कम्पनीले 25 वर्ष आफ्नो पुरा गरेको छ र त्यो नै यो कम्पनीको यस वर्षको सफलताको घोतक हो। र यो कम्पनीले 25 वर्षदेखि तीव्र प्रतिस्पर्धामा पनि आफ्नो आइडेन्टिटी राखेर आगामी भविष्य पनि उज्जवल देखाएर जुन यो एनुअल रिपोर्ट प्रस्तुत गरेको छ, त्यसको लागि म यसको कमान्डर हाम्रो अध्यक्षज्यूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र यो एउटा कुरा के छ भने साथीहरू, अब नेपालमा इन्सुरेन्स कम्पनीको तीव्र प्रतिस्पर्धा भयो, यो ठिक छ, किनभने अझै नेपालमा इन्सुरेन्स गराउने क्षमता भएको अझै पनि पर्सेन्टेज थुप्रै बाँकी छ। त्यसैले हामीले मर्जमा जानु पर्दैन। यो एउटा कुरा, कम्पनी खोल्न दियो, खोलेको अर्को 6 महिनापछि नै मर्जरमा जानुपर्ने किसिमको चाहिँ बिमा समितिबाट चाहिँ एक किसिमको डाइरेक्सन नदिए पनि हल्ला फिजाइन्छ, यो गलत हो। पहिला दिने आफूले पर्मिसन दिने, लाइसेन्स दिने, लाइसेन्स दिएको 2 महिनाभित्रै मर्जरमा जाऊ भन्ने यो नीतिको चाहिँ हामी सेयर होल्डरहरू चाहिँ घोर विरोध गर्छौँ। र अर्को कुरा, अब काली त्रिशुली बन्ने होइन, आफै कोसिस गरेर कोशी नदी बन्ने हो। हामीले मर्जरमा गइराख्नुपर्ने कुनै पनि आवश्यकता छैन। र यो कम्पनीले अरूलाई एक्वायर गर्न सक्छ, आफू मर्जरमा नजाओस् भन्ने मेरो चाहना छ। अब यो त बोर्डले, हाम्रो अध्यक्ष महोदयहरूको कमिटीले के निर्णय गर्छ त्यो नै हामीलाई मान्य हुन्छ। र सर्वप्रथम म आज एउटा कुरा के भन्न चाहन्छु भने साथीहरू, यो कम्पनीले 25 वर्ष पुरा गरेको उपलक्ष्यमा हामीले यस कम्पनीको अध्यक्ष, सञ्चालक समितिका सदस्य, कर्मचारी वर्ग सबैलाई एकचोटि थप्पी बजाएर धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु साथीहरू।
धेरै सजेसन दिनुभयो, आफ्नो ओपिनियनहरू चाहिँ प्रकट गर्नुभयो, हाम्रो त्यसैमा सहमति छ। र मेरो चाहिँ एउटा सानो सजेसन अध्यक्ष महोदयलाई के छ भने अहिले नेपालमा 47 सालपछि धेरै नै इकोनोमिक फिल्डमा एक किसिमको चाहिँ रिभोल्युसन जस्तै भएको छ, फ्री इकोनोमी। र यो अवसरमा एउटा चाहिँ नेपालमा के भएको छ भने सहकारीको चाहिँ 38 देखि 48 हजार सङ्ख्यामा उपस्थिति र हाम्रो इन्सुरेन्स कम्पनीले सहकारीसँग ट्याकल गरेर इन्सुरेन्स ग्रोथ गर्न कुनै भूमिका खेल्न सक्छ कि हामी, किनभने यो एजेन्ट मार्फत नै सबै बिजनेस आउने हो, सहकारीलाई नै एजेन्टको रूपमा चाहिँ हामी परिचालन गर्न सक्छौँ कि त्यो विषयमा अलिकता गहनपूर्वक सोचेर त्यसलाई युटिलाइज गर्ने चाहिँ केही निस्किन सक्छ कि तरिकाहरू, यो विषयमा चाहिँ मेरो यति एउटा सजेसन मेरो यो मात्रै हो। धेरै कुरा अमृत दाइले पनि भनिसक्नु भएको छ, डब्लु सरले पनि धेरै कुरा भन्नुभयो, म पछिका वक्ताहरूले पनि धेरै कुरा भन्नुहुनेछ। मेरो खालि यति भन्नु छ कि जसरी 25 वर्ष यसले कम्प्लिट गर्यो त्यसरी नै आगामी अर्को केही 20-25 वर्ष यसले पुरा गर्नेछ। किनभने ब्याङ्किङ र इन्सुरेन्स इन्डस्ट्री भनेको बाउबाजेले लगानी गर्ने, छोरा नातिले ब्याज खाने हो। र अहिले साथीहरू निश्चय पनि सेयर बजारलाई एक किसिमको हतोत्साह जस्तो थाहेको छ, तर यो धेरै बेर रहँदैन। त्यसैले अहिले हामीले कुनै हतोत्साह हुनु पर्दैन, अहिले सेयर किन्ने बेला हो भनेर धेरै विज्ञहरूले भनिराखेका छन् र त्यो अनुसार हामीले भोलि आफ्नो रिटर्न चाहिँ पाउनेछौँ।
कुल नाफा भनेको 81.49ले बढेको रहेछ। यसको हाम्रो सञ्चालक समितिमा इमान्दार सक्षम भएर नै हाम्रो यो प्रगति राम्रो भइराखेको छ। अनि यो 1 अरब 51 करोड 16 लाख 64 हजार चाहिँ हामी बिमकलाई चाहिँ यो भुक्तानी दिन बाँकी रहेको रहेछ। यसको चाहिँ बाँकी नराख्नलाई अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरो भनेको यस कम्पनीको चुक्ता पूर्ति 1 अरब 2 करोड 72 लाख रहेको छ। अब जगेरा कोषमा चाहिँ 17 करोड 29 लाख 47 हजार रहेको छ। यसमा जगेरा कोषमा चाहिँ राम्रो हाम्रो ढुकुटी बलि हुँदै आएको छ। अब बिमा कोषमा चाहिँ 42 करोड 77 लाख 74 हजार रहेको छ। बिमा कोषमा चाहिँ चालु वर्षको पहिलो 3 महिनामा चाहिँ 3 महिनामा 4 करोड 5 लाख 5 हजार नाफा गर्न सक्नुभएको छ। यो कम्पनीलाई धन्यवाद दिन चाहन्छु। अनि पुनर्बिमा कम्पनीबाट आएको 2 करोड 18 लाख बढेर 4 करोड 84 लाख 53 हजार पुगेको छ। अनि यसमा चाहिँ अब यो ब्यालेन्स सिट पठाउन चाहिँ हामी चाहिँ बाहिरको एजेन्टलाई राख्नुभयो। कर्मचारी भनेको हाम्रो चाहिँ 148 जना कर्मचारी छ, 122वटा शाखा कार्यालय छ। 148 कर्मचारी भए तापनि ब्यालेन्स सिट पुऱ्याउन चाहिँ एकजना कर्मचारी जिम्मेवारी लिएर पुऱ्याएको भए यो खर्च पनि बढ्दैन थियो होला। यो खर्च ब्यालेन्स सिट पुऱ्याउनलाई पनि खर्च लाग्छ। ब्यालेन्स सिट त्यसको चाहिँ वर्तमान अध्यक्षलाई सञ्चालकले सिओले चाहिँ यस्तो जिम्मेवारी लिएर काम गर्नु पर्यो। अनि अर्को कुरो भनेको हामीले चाहिँ पत्र पत्रिकाको पुस्तकमा चाहिँ यो 1,02,981 रुपियाँ राखिएको रहेछ। यो ब्यालेन्स सिटमा पनि पर्छ। अनि विज्ञापन तथा प्रचारमा पनि यो यस्तो 28 लाख 2 करोड 28 लाख 26,097 रहेको छ पत्र पत्रिका पुस्तकमा चाहिँ। अब यो वर्तमान अध्यक्षले यसमा चाहिँ खर्च घटाउनु पर्यो। खर्च नघटाएको भएर हामी चाहिँ एउटा चाहिँ नियम निकाले चाहिँ नदेऊ भनेको अवस्था आयो। यसमा पनि खर्च बढेको भएर हामी चाहिँ यसपालि हात खाली भयो, शून्य भयो। त्यसको चाहिँ अब कसरी हुन्छ? अब यसपालि हामी 25औँ वार्षिक उत्सवमा चाहिँ 25 वर्ष पुगेको वर्षमा केही दिन नसके तापनि अर्को एजिएममा चाहिँ हामी चाँडै गर्छौँ, यति पर्सेन्टसम्म दिन सक्छौँ भनेर वर्तमान अध्यक्षले आजको एजिएममा राख्नु पर्यो।
सर्वप्रथम त पक्कै पनि हामी लगानीकर्ताले हेर्ने भनेको चाहिँ प्रतिफल हेर्छौँ। हामीले लगानी गरेपछि कति प्रतिफल आयो, एजेन्डा आउनुसाथ हत्तपत्त कति लाभांश रहेछ भन्ने किसिमको हामी हेरिहाल्छौँ। तर यसपालि यो जुन बिमा क्षेत्रमै एनएफआरएसले गर्दाखेरि अधिकांश बिमाहरूले डिभिडेन्ड दिन नसकेको अवस्थामा सायद यसले पनि नदिएला भन्ने विचार गरेको, कहीँ दिन्छ कि भन्ने विचार गरेको, तर यो केही समस्या एनएफआरएस अब पटेल गर्दै एनएफआरएस समस्या परेन छ, त्यसले गर्दा ढिलो पनि भयो र विभिन्न लायबिलिटिज दायित्वहरू पनि बढ्न गएपछि अलिकति यो समस्या परेको भयो। तर यसको इम्प्याक्ट जुन यो लायबिलिटिजहरूको अब रिभर्स इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट चाहिँ यो आगामी साल पर्ने हुनाले पक्कै पनि हाम्रो वर्षको सिल्भर जुब्लीमा पनि डिभिडेन्ड नसकेपछि अलिकति मनमा त पक्कै पनि हलुक है 25 वर्ष पनि बितिसकेन भन्ने किसिमको पक्कै होला। तर यो सालको समेत जोडेर अर्को सालमा दुईटाको बराबर है हामी झन्डै झन्डै हामी दुईटा एजिएमको बराबर हामी डिभिडेन्ड दिन सक्छौँ भन्ने किसिमको आश्वासन एउटा कमिटमेन्ट दिनु मात्र दिन सक्यो भने पनि हाम्रो 25 वर्षको लक्ष्य पुरा हुन्छ जस्तो मलाई लागेको छ। त्यसो अलिकति कमिटमेन्ट दिन सकिन्छ कि त्यो ध्यान म अनुरोध चाहन्छु। र पक्कै पनि ढिलो भएको अवस्थाको एनवारएसको त थाहा भइहाल्यो, तर अब हामी एनवारएस सिस्टममा ढालिसकेको र फर्मेटमा ढालिसकेको अवस्थामा अब कानुनी गरेको अर्को एजिएम हामीले गर्न सकिन्छ कि त्यसप्रति ध्यान दिनु म अनुरोध गर्न चाहन्छु। र एजेन्डै सरसरी हेर्दाखेरि पनि हाम्रो यसमा चुनाव रहेछ, मैले सुनाएको निर्विरोध भएको छ, पक्कै पनि उहाँहरूलाई हार्दिक बधाई तथा आगामी साल अब हाम्रो आकाङ्क्षा र इच्छा म्याक्सिमम् प्रतिफल दिन सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। अब आयो म अघि पूर्वले भने जस्तो म पनि अब डिटेल हेरौँ न, यो अध्यक्षको मन्तव्य हेरौँ, त्यसपछि दफा 109 अनुसार डिटेल हेरौँ भनेर त्यसमा दफा 109 त कहाँ हराइसकेको रहेछ। अलिकति दफा 109 अनुसार हाम्रो सानो यो प्रतिवेदनमा दिन्छ नि हाम्रो अध्यक्षको प्रतिवेदनपछि त्यो चाहिँ होइन इङ्ग्लिसमा होला, इङ्ग्लिस त बुझ्नै नसक्ने के हो कसो हो बुझ्नलाई टाइम लाग्ने हुनाले त्यो दफा 109 अनुसार दिन छुट्याएको हो कि यो दिनै नपर्ने हो कि। अब यो कम्पनी ऐन अनुसार त हाम्रो दफा 109 को डिटेल अलिकति दिनुपर्ने थियो र अब त्यो पनि मैले यसो हेरेँ, यसपालि नपाए पनि केही फरकै परेन, किनभने पुरानो हो, त्यो यो 100 74 75 75 76को एनालाइसिस गर्ने टाइममा यो पुरानो भएछ। अब 75 76 के छ त? अब सर हाम्रो डाइरेक्टरबाट सुनौ, अध्यक्षबाट सुनौ, एउटा राम्रो कमिटमेन्ट, एउटा राम्रो आश्वासन पाओस् भन्ने कुरा म राख्न चाहन्छु। अब धेरै कुरा त हाम्रो पूर्वबाट धेरै कुरा बताइसक्नु भयो, सायद अमिताभ टेमी सरले मैले यसो हेरेँ अधिकांश खास भन्ने धेरै नै छैन, म हाम्रो एजेन्डा नगरेर मर्जर पनि है भन्ने किसिमको छोरीको बिहाको कुरा पनि गर्नुभयो। पक्कै पनि हामीलाई चाहेको अवस्थामा हामी मर्जर मर्जर भनेर कराउनु भन्दा हामीलाई बिजनेस ग्रोथको लागि मर्जर चाहिन्छ भने हामी मर्जरमा ध्यान दिनुपर्छ, त्यसको ध्यान म अनुरोध गर्न चाहन्छु। र मैले अब अध्यक्षको प्रतिवेदनमा नै यसै नै ग्रोथ हाम्रो अलिकति ग्रोथमा अलिकति कम भएको यो साल छ, तर पनि त्यो ग्रोथलाई यो सालको ग्रोथ यो सालको प्रिमियमले त समात्न सक्यो, तर अगाडि सालबाट ग्रोथ हुने त्यसलाई चाहिँ पिकअप त्यसलाई समात्नु पर्ने थियो। अगाडि हाम्रो घटेको सालबाट 2 वर्षको ग्रोथलाई समात्न सक्यो भए चाहिँ यहाँ हाम्रो म्यानेजमेन्ट ग्रोथ चाहिँ अब चाहिँ है 2 वर्षको घटाइलाई यसले रफ्तारले समात्यो भनेको छ, त एक वर्षको ग्रोथ अनुसार त मिल्छ, तर एक वर्ष घटेको ग्रोथलाई पनि हामीले समात्न सक्यो भए अझ राम्रो हुन्थ्यो, त्यसको ध्यान म अनुरोध गर्न चाहन्छु। अब मलाई एउटा लागेको हामी सेयर होल्डरले पनि यो हिमालयन जनरल इन्सुरेन्समा गएर नि हामी इन्सुरेन्स गर्न जाउँ न भन्ने किसिमको मलाई लाग्यो, हामी पनि गएँ, अरू साथी पनि गएँ, तर एउटा सेयर होल्डर्सको लागि अलग्गै, किनभने रेगुलर क्लाइन्ट्सको लागि भन्दा सेयर होल्डरलाई केही स्किम, सेयर होल्डर स्किम है, यो सेयर होल्डरलाई आए बापत है भन्ने किसिमको हामीले प्रिमियममा वा केही किसिमको के गर्न सक्यो भए अलिक सेयर होल्डरलाई अलिकति प्राथमिकता हुने हो कि हामी आफ्नै सेयर होल्डर मेरै हिमालयन जनरल इन्सुरेन्समा गर्छु भन्ने किसिमको एउटा भावना साथ आएकोलाई के गर्न सकिन्छ कि नियमले के मिल्छ कि त्यसमा पनि ध्यान दिन सकिन्छ, त्यो के त्यसमा ध्यान दिन म अनुरोध गर्न चाहन्छु। अब 5 वर्षको परिस्थिति हेर्दाखेरि पक्कै पनि झन्डै झन्डै रेगुलर दिइरहेको हामीले अवस्थामा 25 वर्ष जुन सिल्भर जुब्ली एउटा मेमोरेबल इयरमै हामी खाली भएको छौँ। अघि पनि निवेदन गरेँ, त यो खालीलाई अर्को साल जोडेर आउँछ भन्ने किसिमको कमिटमेन्ट गऱ्यो भने हामीले खाली सम्झिँदैन है। अब यो चाहिँ एउटा टेक्निकल प्रब्लम भएको हो, अर्को साल जोडेर आउँछ भन्ने किसिमको चाहिँ हामी राख्छौँ। र पक्कै पनि अघि अध्यक्षको मन्तव्यमा पनि हामीले शाखाहरू वृद्धि गर्दै गयो, रिटेल बिजनेस बढाउने गयो भनेपछि व्यवस्थापन खर्च त पक्कै पनि बढ्ने स्वाभाविक हो, यसमा पनि देखिरहेको छ। तर त्यो व्यवस्थापन खर्च अनुसार त्यसको इम्प्याक्ट चाहिँ अलिकति हामीले यो साल नदेखेको हो कि अर्को साल देखिने हो कि, किनभने त्यो त हामीले पाइरहेको छैनौँ। त्यसैले त्यसमा पनि के हो अलिकति प्रकाश पार्न निवेदन गर्न चाहन्छु। र जुन हामीले यो पुरानोमा अब फेरि म अघि पनि मैले निवेदन गरेँ, अब पुरानो नजाउँ भन्दा पनि यो 5 वर्ष हेरेर पुरानो नै गइरहेको छ, तर पनि जुन नेगेटिभ जुन यसमा थियो अघि पोजिटिभ आइसकेको अवस्थामा अब हाम्रो मेन हाम्रो इन्ट्रेस्ट भनेको लगानीकर्ता इन्ट्रेस्ट भनेको अब अर्को एजिएम यस जेनरल इन्सुरेन्सको उत्तरोत्तर काम गर्दै मेरो शब्द म निम्त्याउँछु। धन्यवाद।
हाम्रो धेरै साथीहरूले गुनासो के गरेको छ भने अब हामी 25औँ वार्षिक उत्सवमा हामीले चाहिँ डिभिडेन्ड क्यास डिभिडेन्ड पाउन सकेन, किनभने यसको प्रमुख कारण चाहिँ एनएफआरएसले गर्दा हो। त्यस कारणले गर्दा अनुसार विभिन्न एउटा के छ नियम निकायका चाहिँ एउटा के छ प्रोभिजन राख्नुपर्ने कारणले यो चाहिँ हामीले यसपालि चाहिँ हामीले डिभिडेन्ड दिन सकेन। तर अब हामीले चाँडोभन्दा चाँडो हामीले एजिएमलाई अडिट गरेर हामी यो पुस मसान्तभित्र एउटा के सानो सभा गरेर यो जो कम्पेन्सेसन जुन 74-75 दिन नसकेको जुन डिभिडेन्डलाई चाहिँ के छ 76 77 मतलब 75-76मा यो कम्पेन्सेसन चाहिँ डिभिडेन्ड दिने उहाँहरूले पहल गर्नुहुन्छ। उहाँले त्यो किसिमको सेयरधनीलाई चाहिँ एउटा उत्साह थपिनेछ भन्ने मैले विश्वास लिएको छु। हामी सेयरधनी साथीहरू के छ भने यो एजिएममा 10 मिनट 15 मिनट बोलेर हामीले के छ आफूलाई लागेको कुराहरू अभिव्यक्ति गर्ने सशक्त माध्यम एउटा सुवर्ण तिथि यो एजिएम हुन आउँछ। किनभने एजिएम भन्ने कुरा चाहिँ हामी धेरै कुराहरू यस कम्पनीलाई चाहिँ यस उतार चढावमा पनि हामी सेयरधनीले धेरै कुरा चाहिँ राखेर यो कम्पनीको एउटा के छ भने प्रत्यक्ष अप्रत्यक्षमा चाहिँ यो उन्नति र प्रगति दिशामा चाहिँ एउटा सेयरधनीले राम्रो किसिमको चाहिँ आफ्ना भूमिका, आफ्ना मन्तव्य, आफ्ना एउटा के छ भने क्रिटिसाइज, सकारात्मक क्रिटिसाइज चाहिँ गरेको यहाँहरूले सर्वविदित छ। किनभने कम्पनीको प्रगति भएको खण्डमा त सेयरधनीहरूलाई एउटा के छ सशक्त रूपमा कम्पनीले एउटा के राम्रो डिभिडेन्ड दिन सक्ने, नेपाल सरकारले एउटा राजस्व र कर्मचारीहरूलाई बोनस 1 2 3 4 चाहिँ बोनस उपलब्ध हुनेछ। यदि कम्पनी प्रगति हुन सकेन भने यो चिज कसैलाई पनि यसबाट चाहिँ एउटा प्रतिफल चाहिँ पाउन सक्दैन। त्यसकारण मेन कुरा यो कम्पनीलाई कसरी प्रगति गर्ने भन्ने कुरा जे छ भने यहाँको अहम भूमिका हुनुपर्छ। किन प्रत्यक्षमा अध्यक्ष, सञ्चालकज्यूहरू, व्यवस्थापनहरू, सेयरधनीहरू के छ भने प्रतिफल दिने हो र ब्यालेन्स सिटमा के छ भने भएका कुराहरूलाई एउटा के छ औल्याउने एउटा बुँदागत रूपमा चाहिँ यो कम्पनीले अझ यो गर्दा राम्रो हुने थियो, यो चिजमा ध्यान जान सकोस् भन्ने मात्र हामी सुझाव दिने एउटा कार्यथलो हो। यस कम्पनीमा एउटा के छ भने राम्रो एउटा अहम भूमिका छ भने कर्मचारीको काम गर्ने क्षमता चाहिँ विरक्त रूपमा चाहिँ मोटिभेसन र मनोबल चाहिँ बढिरहेको अवस्था छ। किनभने व्यवस्थापन, उच्च व्यवस्थापनदेखि तल ग्रासरुटसम्म एउटा काम गर्ने एउटा स्किल, एउटा वातावरण चाहिँ यस कम्पनीले चाहिँ प्रदान गरेको छ। यसले इन हाउस ट्रेनिङ दिएर हुन्छ कि कहीँ यसलाई ट्रेनिङ पठाएर हुन्छ कि यसको कर्मचारीलाई के छ भने एउटा के छ जाँगर, जोस जाँगर र अरू विविध कम्पनीभन्दा यसले प्रतिस्पर्धात्मक रूपमा चाहिँ अगाडि कसरी अगाडि सार्न सक्छ भनेर जुन किसिमको म्यानेजमेन्टले यसले भूमिका चाहिँ ठाउँ ठाउँमा गएर यसले चाहिँ जुन तालिमहरू चाहिँ प्रदान गरेको छ त्योले यो कम्पनीको एउटा सकारात्मक पक्षहरू हुन्छ। योलाई अगाडि सार्नुपर्छ। अहिले हामी के छ भने शाखा हामी 28वटा छ, हाम्रो 170वटा चाहिँ कर्मचारी छन्। अहिले करिब करिब एउटा इन्सुरेन्स नन लाइफ इन्सुरेन्स कम्पनीमा 1074जना कर्मचारीले पनि पुगिसकेका छन्, जसको 100वटा ब्रान्च पनि पुगिसकेको अवस्था छ भने हामी अब कम्पिटिसन गर्नलाई हाम्रो शाखा चाहिँ कहाँ कहाँ चाहिँ हामीलाई भाइबल छ त, हामीले कहाँ कहाँ खोल्न सकिन्छ त, त्यो एउटा स्टडी गरेर हामी यो अब मलाई जहाँसम्म लाग्छ यो छिटोभन्दा छिटो चाहिँ हाम्रा शाखा विस्तार गर्न चाहिँ हामीले सक्यौँ भने हामीले त्यो किसिमको त्यो ठाउँको मार्केटिङ लिन सकिन्छ, अन्यथा हामी चाहिँ पछि पर्ने चाहिँ पछि पर्छौँ। त्यो हिसाबमा पनि अब के छ भने म्यानेजमेन्टले हुन त त्यो किसिमको वर्कआउट गरेको भए राम्रै हो, वर्कआउट नगरे वर्कआउट गर्नु आवश्यक छ। शाखाहरू विभिन्न ठाउँमा खोलेर पनि हाम्रो एउटा प्रिमियम चाहिँ कसरी अगाडि बढाउने, जबसम्म हामी शाखा वृद्धि गर्न सक्दैन तबसम्म हामी प्रिमियम चाहिँ बढाउन सक्दैन। किनभने हजुरहरूलाई थाहा छ एउटा इन्सुरेन्स कम्पनीमा अहिले 3 अरबभन्दा प्रिमियम मतलब प्रिमियम चाहिँ कलेक्सन गरेको अवस्था हिजो लास्ट इयर एउटा चाहिँ अब नामै तोकौँ एउटा के छ भने शिखरले 2 अरब 78 करोड उसले प्रिमियम सङ्कलन गरेको छ भने उसको टार्गेट यस करिब करिब 4 अरबको टार्गेट प्रिमियम सङ्कलन गर्ने उसको टार्गेट छ। उसले चाहिँ विभिन्न फार वेस्टर्न कन्ट्रीहरू, फास्ट वेस्टर्न जोनहरूमा पनि उसले चाहिँ आफ्नो शाखा खोलेका छन्। जुन किसिमको एउटा के छ भने हर्टिकल्चरमा विभिन्न एग्रिकल्चर क्रप्समा पनि उसले एउटा एग्रेसिभ रूपमा चाहिँ इन्सुरेन्स गरेको छ। त्यसमा चाहिँ इन्सुरेन्सको भावना चाहिँ जगाउन चाहिँ त्यो कम्पनीले पनि त्यो क्षेत्रमा चाहिँ उसले चाहिँ आफ्ना चाहिँ अहम भूमिका निर्वाह गर्छ भने हाम्रो कम्पनीले पनि विभिन्न किसिमको त्यो स्कोपलाई हेरेर हामीले कुन इन्सुरेन्स हामीले गरेर बेस हुन्छ त्यो हिसाबमा जान चाहिँ यसलाई सकियो भने हामी पनि त्यो क्षेत्रको जनताहरूको माझमा हामी लोकप्रिय, हाम्रो कम्पनी पनि लोकप्रिय हुन सक्छौँ। त्यो लोकप्रिय चाहिँ हामी किन अर्जन नगर्ने र एक त हामी प्रिमियम पनि सङ्कलन गर्ने, हामी दोस्रो किसिमको त्यो क्षेत्रको चाहिँ मासलाई हामी चाहिँ हाम्रो कम्पनीले त्यो एउटा जुन एउटा चाहिँ एउटा नराम्रो किसिमको चाहिँ किसिमको घटनै घट्यो भने पनि हामी चाहिँ इन्सुरेन्सले त्यो सशक्त भूमिका निर्वाह गर्न सक्यो भने त्यो हाम्रो कम्पनीको चाहिँ उज्जवल भविष्य रहनेछ। यो कुरामा हजुरहरूलाई थाहै छ, यो कम्पनीमा धेरै लामो अवधिसम्म जुन किसिमको हाम्रो महेन्द्र दाई एउटा सञ्चालकजीहरू, हाम्रो दशरथ राज श्रेष्ठजी त मेरो त बोस हो, किनभने म नेपाल ब्याङ्कमा काम गर्ने, उहाँ चाहिँ विभागीय प्रबन्धक कर्मचारी विभागमा हुनुहुन्थ्यो। किन उहाँ जस्तो मान्छे यो अहिले स्वतन्त्र सञ्चालकज्यूहरू हुन्छ, स्वतन्त्र सञ्चालक मात्र नभएर र जुन जुन नेपाल इन्सुरेन्स कम्पनीमा महाप्रबन्धक भएर कार्य गर्नुभएको, अब उहाँको अनुभवलाई अझ यसमा बढीभन्दा बढी परिष्कृत परिमार्जित गरेर यो कम्पनीलाई कसरी एउटा बोर्डलाई नीति र निर्धारणलाई सशक्त रूपमा चाहिँ निर्णय गरेर हाम्रा म्यानेजमेन्टले अझ त्यसबाट बढी चाहिँ श्रेयकर भएर काम गर्न सक्ने क्षमता आओस्। हामीले विभिन्न साथीहरूले धेरै कुरा चाहिँ उठाएको सन्दर्भमा यहाँहरूले अवश्य पनि उठ गर्नुभएछ। हामी कम्पनीले बढीभन्दा बढी सेयरहोल्डरको लागि डिभिडेन्ड दिने कुरामा हामी चाहिँ आगामी सालसम्म छिटो गरेर अझ अहिले 25 वर्षमा हामीले दिन नसकेको चिजलाई 26औँ साधारण सभामा यसले चाहिँ त्यो ग्यापलाई अझ त्यो सशक्त रूपमा चाहिँ फुलफिल गरेर डिभिडेन्ड दिनेछ भन्ने म्यानेजमेन्टले चाहिँ अहम भूमिका हुनेछ।
आरएस सिस्टम अनुसार एकाउन्टिङ सिस्टम ल्याएको छ र त्यो आइएफआरएस सिस्टम अनुसार हाम्रो रिटेन अर्निङमा झन्डै 6 करोडको रिटेन अर्निङ नेगेटिभ हुन आएको र हामीले सधैँ पाइराखेको डिभिडेन्ड, बोनस सेयर अथवा कुनै न कुनै रूपमा पाएको प्रतिफलहरू यस वर्ष पाइएन भन्ने गुनासोहरू पनि धेरै सुन्ने र मेरो पनि अलिकति गुनासो यसैमा छन्। हाम्रो इपिएस बेसिक रूपमा 18 रुपियाँ 44 रुपियाँ छन् र हाम्रो अब अनसब्सक्राइब भएको जुन हाम्रो राइट इस्यु छ, राइट इस्यु ब्यालेन्स सिटमा 3 करोड 65 लाख देखाएको छ। अरू ठाउँमा सेयर प्रिमियम रिसिभ भनेर 3 करोड 96 लाख छन्। त्यो अलिकति यो एमाउन्ट मिलेन, एउटै एमाउन्ट हुनुपर्ने हो कि ब्यालेन्स सिटमा जुन एमाउन्ट छ अर्को ठाउँमा पनि त्यो रिसिभ हामीले सेयर प्रिमियम गरेको रिसिभ त्यो अब एउटा आर्थिक वर्षमा यति आएको, अब 75-76को आर्थिक वर्षमा यति, त्यो अलग अलग भएर यो भएको हो कि यो स्पष्ट रूपमा त्यो एउटा स्पिड एउटा के एनुअल रिपोर्टमा हुनुपर्ने हो भनेर मैले त्यो।
छोटो समयमा शिखर इन्सुरेन्सले गरेको प्रगतिलाई पनि हामीले हेर्नुपर्छ। जुन दाबी भुक्तानी प्रक्रिया प्रभावकारी बनाउनु पर्ने भन्दाखेरि उहाँहरू त दाबी लिन आओ, दाबी दिनलाई तयार भएपछि दाबी भुक्तानी राम्रो भएको कारणले नै शिखरलाई रोज्ने रहेछ। यसलाई चाहिँ ध्यान दिनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र जुन हाम्रो अग्नि बिमामा जुन नेको इन्सुरेन्स र हाम्रो यसो हेर्दाखेरि उहाँहरूले धेरै नै प्रगति गरेको पाइयो। उहाँहरू पनि बिच हामी पनि केही वर्ष एकचोटि हामी पनि एकदमै अप्ठ्यारोमा आएको थियो दाबीले गर्दाखेरि, त्यसलाई पार गर्न सक्षम भएको छ। हाम्रो सञ्चालकको एकदम राम्रै रहेछ भन्ने हामी त्यति बेला थाहा बुझिएँ। तर त्यो जस्तै नेको पनि बिचमा केही भएको, तर उहाँहरूले पनि आज अग्नि बिमामा 14 करोड कमाउन सक्षम भएको छ। उहाँहरूको पनि भन्दाखेरि मोटर बिमामा होइन, यसमा मोटर बिमामा उहाँहरूको 24 करोड तान्नु छ, हामी 10 करोड तान्नु छौँ। मैले यो नेट प्रफिट भने भन्दाखेरि हामी त्योभन्दा राम्रो कम्पनी थियो, हामी राम्रो चाहिँ पोजिसनमा थियो भने हामीले किन गर्न सकेन, यसलाई चाहिँ ध्यान दिनु पर्यो। र इपिएस पनि अब हाम्रो 13.81मा आयो भने उहाँहरूको इपिएस 25.71मा पुग्यो। हेर्नुहोस्, धेरै आकाश जमिन फरक भइसक्यो, धेरै नै। यसलाई चाहिँ हामी ध्यान दिनु पर्यो ताकि हामी नेक्स्ट इयर हामी योभन्दा राम्रो गर्ने भन्ने टार्गेट हुनु पर्यो कम्पनीलाई। र उहाँहरू 23 वर्षमा, हामी 25 वर्षमा छौँ र हामी उहाँहरू चाहिँ तर हवाई बिमा पनि हामी यो वर्ष धेरै हामी नाफामा कमी आएको छ। र नेक्स्ट इयर यसलाई चाहिँ अझ पहिला जस्तै हामी राम्रोसँग गर्नेतिर ध्यान दिनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र एउटा व्यवस्थापन खर्चमा एउटा यो सुरक्षा खर्चमा चाहिँ लास्ट इयर र यो इयरको सेम एमाउन्ट 4,44,600 आएको छ, एमाउन्ट सेमै आएको छ यो सुरक्षा खर्चमा। यो के कारणले यसो भयो, सेम अमाउन्ट नआउनु पर्ने हो। र एउटा कर्मचारी खर्च बारेमा म यो तालिम खर्च लास्ट इयर हाम्रो 16 लाख यो वर्ष 13 लाख समथिङ मात्र हुनुभएको छ। मेरो भनाइ के छ भने नि कर्मचारीलाई पनि समय सुहाउँदो तालिम सुविधा दिनैपर्छ, यो समय अनुसार हो। किनभने जुन शिखर इन्सुरेन्स आयो सर्ट पिरियडमा कहाँबाट कहाँ पुग्यो होइन भन्दाखेरि हामी पनि यति पुरानो कम्पनी, यति स्ट्याब्लिस भएको कम्पनीलाई लगाउनुको लागि कर्मचारी पनि समय सुहाउँदो तालिम सुविधा दिनैपर्छ। यो दियो भने पक्कै पनि हामी फेरि एकचोटि हामी योभन्दा राम्रो हुने धेरै चान्सेस छ। यसलाई ध्यान दिनलाई म सञ्चालक समितिलाई विनम्र अनुरोध गर्न चाहन्छु। र जुन एनसिआईको चाहिँ प्रपोज बिल्डिङहरू हेरेँ, धेरै खुसी लाग्यो। तर हामी धेरै यो वित्त कम्पनी, फाइनेन्स कम्पनी, ब्याङ्कहरूको बिल्डिङ देखाउँछ, तर आफ्टर 5 इयरमा बनाउँछ। हेर्नुहोस्, त्यो चाहिँ नहोस्। बिल्डिङ हेरिन्छ, यो नक्सा पास भएन, यहाँबाट यो प्रब्लम आयो, यो चार खिला मिलेन, यहाँ चाहिँ मुद्दा हालियो भन्छ। त्यो बिल्डिङ हेरेको हेरेको आफ्टर 5 इयरमा बल्ल सुरु हुन्छ। यस्तो नहोस् कि हामीले बिल्डिङ बनाएछ यो छिटो सुरु गऱ्यो भने हाम्रो सर्ट पिरियडमा हामीले यसको हरेक चिज गर्न सकिन्छ आफ्नो बिल्डिङमा। यसलाई छिटो बनाउन म विनम्र अनुरोध गर्न चाहन्छु। र यति भन्दै धेरै कुरा आइसक्यो हुनाले पक्कै पनि हाम्रो सिइओलाई 4 वर्ष हामीलाई फेरि पूर्ण पाएको छ। सुशीलजीले पक्कै योभन्दा उहाँले राम्रो गर्न सक्ने आशा गरेको छौँ हामीले। र जुन नयाँ सञ्चालकहरूले हामीले स्वागत गर्दै उहाँलाई बधाई दिँदै उहाँले पक्कै पनि नेक्स्ट इयर हाम्रो हात खाली नहुने हामीले आशा गरेको छौँ।
सुझावको लागि धेरै धेरै धन्यवाद छ। हामीले जहिले पनि तपाईँहरूको चाहिँ सुझावलाई हामीले मननै गरेका छौँ जस्तो लाग्छ। आजको जुन चाहिँ नि छलफलमा चाहिँ म 4-5वटा मुद्दामा म एड्रेस गर्छु। सबभन्दा पहिला एजिएमको ढिला हुन गएको त सबैलाई चाहिँ कारणहरू अवगतै छ। त्यसको लागि चाहिँ नि हामी यो 75-76को एजिएम हामी समयमै गर्छौँ भन्ने हिसाबले हामी लागिरहेका छौँ र चाहिँ नि त्यो चाहिँ समयमै हुनुपर्छ। र जहाँसम्म चाहिँ नि डिभिडेन्डका कुराहरू छन्, डिभिडेन्ड नपाउँदाखेरि चाहिँ नि हामी पनि सेयर होल्डरै हौँ, हामीलाई पनि निराशै भएको छ होइन। यो चाहिँ सबैकै कमन अब्जेक्टिभ र चाहिँ नि कमन चाहिँ नि इच्छा पनि हो। डिभिडेन्ड चाहिँ नि अर्को एजिएममा चाहिँ खालि चाहिँ नि हात हुँदैन भनेर मात्रै कमिटमेन्ट गरौँ, तर तपाईँहरूको चाहिँ जुन चाहिँ नि डिभिडेन्ड मिक्स र ब्लेन्डको चाहिँ कुराहरू छ, बोनस र क्यासको, त्यो पनि हामी मनन गर्छौँ होइन। त्यो पनि एउटा चाहिँ नि कम्पनीको चाहिँ नि लङ टर्म फ्युचरको लागि चाहिँ नि एउटा चाहिँ नि बेसिस भएको कुराहरू हो। बिल्डिङको कुरामा चाहिँ नि हाम्रो चाहिँ नि बिल्डिङको नक्साहरू चाहिँ नि पास भइसकेको अवस्था छ, तर चाहिँ नि हालै चाहिँ नि सिंहदरबारको वरिपरि चाहिँ नि के बनाउनु पाउने नपाउने सेक्युरिटी कन्सर्न्सहरू भन्ने कुराहरू आइराखेकोले चाहिँ नि पैसा चाहिँ नि खर्च गरिहाल्ने अवस्था चाहिँ भएन। भोलि गएर चाहिँ नि फेरि चाहिँ नि त्यो चाहिँ बनाउनु नपाउने भन्ने किसिमको कुराहरू नहोस् भनेर अलिकति चाहिँ त्यसलाई चाहिँ नि कस्तो किसिमको चाहिँ नि निकास आउँछ, कन्क्लुजन के हुन्छ, त्यसपछि चाहिँ नि हामी कन्स्ट्रक्सन चाहिँ सुरु गर्छौँ या अब डिजाइनै चेन्ज गर्नुपर्ने हो कि भन्ने कुराहरू आउँछ। फाइनली चाहिँ नि यो जुन चाहिँ नि यो एनुअल रिपोर्टमा चाहिँ नि इङ्ग्लिसमा राखेको कुराहरूमा चाहिँ नि यहाँहरूको सुझाव हामी मनन गर्छौँ। कमसेकम चाहिँ नि मेजर चाहिँ नि फ्याक्टर्सहरू चाहिँ नि जुन चाहिँ नि या मेजर चाहिँ नि प्यारामिटर्सहरू जुन इङ्ग्लिसको चाहिँ नि छ त्यसलाई चाहिँ नेपालीमा रूपान्तर गरेर चाहिँ हामी चाहिँ आगामी एजिएमको एनुअल रिपोर्टमा हामी राख्छौँ। फाइनली चाहिँ नि यो बिजनेसको चाहिँ नि भनौँ न एक्सपेन्सन र ग्रोथ त गरिराख्नु पर्ने नै हो। एउटा चाहिँ नि एग्रिकल्चरको पनि नयाँ चाहिँ नि एरियाजहरू चाहिँ आइरहेको छ भने एउटा चाहिँ नि रिटेलमा चाहिँ नि हामी चाहिँ कतिसम्म जान सक्ने, ब्रान्च चाहिँ नि एक्सपेन्सन चाहिँ छिटो गर्नेमा हामी पनि मनन गरिरहेका छौँ र त्यही अनुसार चाहिँ हामी जान्छौँ। अरू डिटेल चाहिँ नि जवाफहरू चाहिँ नि हाम्रो चाहिँ नि जवाफमा चाहिँ हामी
हामी विषय सूची, हामी चाहिँ नि यसपछि कार्यक्रममा विषय सूचीमा प्रवेश गर्छौँ। नम्बर 1, 25औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्षको वार्षिक प्रतिवेदन पारित गर्ने। नम्बर 2, लेखा परीक्षकको प्रतिवेदनसहित आर्थिक वर्ष 2074-75 को वासलात नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण र इक्विटीमा भएको परिवर्तन र तत्सम्बन्धी विवरण पारित गर्ने। नम्बर 3, आर्थिक वर्ष 2076-77 को लागि लेखा परीक्षकको नियुक्ति र निजको पारिश्रमिक लेखा परीक्षण समितिले सिफारिस गरेकोलाई अनुमोदन गर्ने। यसमा अहिले सुन्दरमान श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ दोस्रो वर्ष उहाँको, उहाँ योग्य, पूर्ण योग्य हुनुहुन्छ र उहाँलाई एनएफआरएस समेत गरेर हामीले गत वर्ष एनएफआरएस र ग्याप गरेर चाहिँ 2,90,000 दिएका थियौँ। अहिले चाहिँ लेखा परीक्षण समितिबाट 3 लाखको चाहिँ प्रस्ताव आएको छ।
अनि हाम्रो सञ्चालकहरूको निर्वाचन सम्बन्धमा हाम्रो निर्वाचन अधिकृत श्री अनिल राज शर्माजीले यसै ड्यासबाट चाहिँ घोषणा गर्नुहुन्छ।
संस्थापक शेयरवालाहरूको तर्फबाट सञ्चालक पद 3 र सर्वसाधारण शेयरवालाको तर्फबाट सञ्चालक पद 2 को निर्वाचनको जिम्मेवारी दिइएको थियो। त्यसअनुसार निर्वाचनको कार्यक्रम भाद्र 20 गते कम्पनीको कार्यालयमा, जहाँ निर्वाचन अधिकृतको कार्यालय मुकाम पनि रहेको थियो, त्यहाँ प्रकाशित गरेको थियो। त्यो प्रकाशित सूचना अनुसार तोकिएको समयावधिभित्र संस्थापक शेयरवालाहरूको तर्फबाट जतिवटा पद छ त्यति मात्रै चाहिँ उम्मेदवारी परेको, त्यस्तै सर्वसाधारण शेयरवालाहरूको तर्फबाट पनि जतिवटा पदको निर्वाचन गर्नुपर्ने थियो त्यतिवटा पदमा मात्रै चाहिँ उम्मेदवारी परेको हुनाले जसले जसले उम्मेदवारी दिनुभएको छ उहाँहरू निर्विरोध निर्वाचित हुनुभएको म घोषणा गर्दछु र म क्रमशः उहाँहरूको नाम चाहिँ पढ्छु। यहाँहरूले चाहिँ ताली बजाएर त्यसलाई चाहिँ स्वागत गर्नुहोला भन्ने चाहिँ मैले विश्वास गरेको छु। कम्पनी लिमिटेडको संस्थापक शेयरवालाहरूको तर्फबाट सञ्चालक समितिमा निर्वाचित हुने श्री विक्रम कृष्ण श्रेष्ठज्यू, श्री महेन्द्र कृष्ण श्रेष्ठज्यू, श्री विजित कृष्ण श्रेष्ठज्यू। त्यस्तै सर्वसाधारण शेयरवालाको तर्फबाट सञ्चालक समितिमा निर्विरोध निर्वाचित हुने श्रीमती नुरा कुमारी शर्माज्यू, त्यस्तै श्री अजय रत्न स्थापितज्यू। उहाँहरूको कार्यकालमा यस कम्पनीले अझ बढी चाहिँ प्रगति गर्नेछ र उहाँहरूको भूमिका चाहिँ अझ प्रभावकारी हुनेछ। यहाँहरूले अझ बढी चाहिँ मुनाफा र लाभांश पाउनुहुन्छ भन्ने विश्वास गर्दै निर्वाचन कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु।